मनोकामना। भोलिपल्ट म सर्वोत्तमको घर गएँ। मेरो दुःख देखेको, मेरो उतार चढावको साक्षी थियो सर्वोत्तम। उसको निम्ति एउटा पोका त के सुटकेसभरिकै सामान ल्याइदिन तत्पर थिएँ म। साह्रै भलाद्मी रहेछ उसका बुबा आमा पनि। कुनै पनि मानिस असल र विवेकी हुन उसले परिवारबाट पाएको संस्कारको ठुलो योगदान हुने रहेछ। मैले सर्वोत्तमलाई भिडियो कल गरेर उसका आमा बुवासँग कुरा गराइदिएँ। हामी सबैजना हाँसखेल गरेर निकै बेर बस्यौँ। सर्वोत्तमले मेरो बारेमा धेरै राम्रो कुरा गरेको रहेछ। मैले यहाँ मेरी दिदी पाएको छु भनेर भनेको रहेछ। चिया खाएर फर्किन्छु भनेको मान्छे म खाजा खाएर फर्केँ। घर फर्किनु अघि एउटा क्याफेमा छिरेँ। क्यापाचिनोसँगै मैले दुईवटा चुरोट दन्काइदिएँ। बेलुकी घर पुगेर सुषमालाई फोन गरेँ। सुषमा दसैँ मनाउन आफ्नो परिवारसँग गाउँ गएकी रहेछ। दसैँ र तिहारको बिचमा सौरा घुम्न जाने हाम्रो प्लान तय भयो। मेरो मिसन नाम्चे भने बाँकी नै थियो। सूर्यजीलाई फोन गरेँ। कहिले आइपुग्नु भयो? हिजो मात्रै। अनि नाम्चेको प्लान छँदैछ कि त्याग्नुभयो? सूर्यजीले सोधे। प्लान is on, तर छठपछि मात्रै। छठको पर्सिपल्ट is fine. ठिक छ, म लुक्लाको फ्लाइट र नाम्चेसम्मको बन्दोबस्त मिलाइदिन्छु। इमेल चेक गर्नुहोला, त्यतिखेर म लुक्लामै हुन्छु, तपाईँलाई welcome गरौँला, सूर्यजीले भने। मैले फोन गर्नुपर्ने लिस्ट नै बनाएकी थिएँ। सबलाई फोन गरिसकेपछि बाँकी रही नाम्चे। उसलाई सबैको अगाडि गर्न मन लागेन। छतमा गएँ। छतबाट काठमाडौँ सहर मजाले देखिन्थ्यो। नाम्चे मेरै भिडियो कल कुरेर बसेकी रहेछ। नाम्चेलाई काठमाडौँ सहर देखाएँ। इजु, किरा, प्रिया सबै एउटै स्क्रिनमा अटाएर मसँग कुरा गरिरहेका थिए। उनीहरूले कस्तो भइरहेको छ भनेर सोधे। मैले रमाइलो हुँदैछ, फोटोहरू पठाउँछु भने। दिउँसो बानेश्वरतिर घुमेका फोटोहरू उनीहरूलाई पठाइदिएँ। कल काटियो। यही मौका हो भनेर मैले चुरोट सल्काएँ। चुरोट थियो एउटा हातमा, तर अर्को हात रित्तो थियो, जसले वाइन खोजिरहेको थियो। लुक्लामा धित मार्नु पर्ला भन्ने सोचेँ। चुरोटको धुवाँ फ्याल्दै काठमाडौँ निहालेँ। घरहरूको फुलबारी भएको रहेछ सहर। म जानु अघि यति विघ्न घरहरू थिएन। छतको भर्याङबाट निर्णयको आवाज सुने। मनु दिदी झस्किएर चुरोट नै ननिभाई फुत्त परतिर उड्याइदिएँ अनि हत्तनपत्त चुइङ्गम चपाउन थालेँ। निर्णयले खाना खान बोलाउन आएको रहेछ। भोलिपल्ट बिहानै हामी नौबिसीको बाटो हुँदै सर्लाहीतिर हिँड्यौँ। हाम्रो योजनाअनुसार एक रात मनकामनामा बिताउने थियो। बुवाको चाहना चाहिँ मुगलिङमा खाना खाई कुरिनटारमा बास बस्ने थियो। सो अनुरूप हामी मुगलिङ बजार पुग्दै गर्दा समीर, सुषमा, आरती सबैका घर देखे। बुबाले साथीका आमा बुवालाई भेट्न पस्छेस् भनेर सोध्नुभयो। मैले पर्दैन भने। मुगलिङ पहिलेको भन्दा झन् घना भएछ, रोड फराकिलो भएछ। म पढेको बोर्डिङ स्कुलको 25 मिटर जति जमिन रोड बिस्तारै खाएछ। स्कुल त्यहाँबाट अन्तै सरेको छ अरे। हाम्रो पहिलाको क्वार्टरमा बडेमानको होटल खुलेछ। म खेल्ने आँगन उस्तै रहेछ, तर त्यो घर अहिले होटल भएछ। मेरो बाल्यकाल र कैशोर्यका सारा कथाहरू सिनेमाका रिल चाहिँ सम्झनाको पर्दामा देखिन थाले। धेरै वर्षपछि मुगलिङमा तारेको माछा खाने संयोग मिलेको थियो। 2 प्लेट माछा र लोकल कुखुराको झोल थियो। भातको स्वाद कस्तो हुन्छ बल्ल आज थाहा पाएको जस्तो भान भयो। पेरिस पनि सँगै हुँदो हो त। मनमा पेरिस झुलुक्क उदायो। भएको भए कस्तो रमाइलो हुन्थ्यो। म उसलाई मैले बिताएका ठाउँहरू देखाउँथेँ, मैले अनुभूत गर्ने कुराहरू सुनाउँथेँ। छिटो गर है सबैजना, रिसोर्ट पुग्नु छ अनि भोलि बिहानै मनकामना दर्शन गर्नु छ, बुवाले सबैलाई सुनाउनु भयो। भोलिपल्ट खाली पेटै हामी मनकामना दर्शन गर्न गयौँ। मनुको चाँडै बिहे होस् भने जस्तो केटासँग आमाले मनकामना माईसँग वर माग्नुभयो। बुवाले चाहिँ मनुको बिजनेस राम्रो चलोस् मेलबर्नमा भनेर माग्नुभयो अरे। मैले चाहिँ पेरिस मेरो जीवनमा रहिरहोस्, मेरो जीवनमा ऊ बाहेक कोही नआओस् र उसलाई सधैँभरि महसुस गर्न पाइरहँ भन्ने वर मनमा नै मागेँ। मनकामना केबल कारबाट कुरिनटार पुग्दा 5:30 बजिसकेको थियो। दिदी र मैले एउटै कोठा सेयर गरेका थियौँ। म एकछिन अस्ट्रेलियातिर फोन गरेर आउँछु है, मैले दिदीलाई भने। म तल बारमा गएँ। केही विदेशीहरू यताउति छरिएर बसेका थिए। बारम्यानसँग एक ग्लास रेड वाइन र एउटा चुरोट मागेँ। वाइन र चुरोट खाँदै बगिरहेको त्रिशुलीको प्रवाहलाई हेरिरहेँ। पर कतै पेरिस कायाकिङ गर्दै मलाई भेट्न आइरहेको कल्पना आयो। कल्पना न हो, आउन कसले रोक्न सकेको छ र। मेलबर्नमा बिहानको 1 बजिसकेको थियो। रमालाई is everything all right भनेर एउटा मेसेज छाडेँ। मेरीलाई मोबाइलमा मैले खिचेका नेपालका फोटाहरू पठाएँ। Hope you will share this to Namchi.